हजुर नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रकाश तामाङ। अहिले म भर्खरै काठमाडौँको
हरिसिद्धि भन्ने
हरिसिद्धि भन्ने ठाउँमा यो गुमोज भन्ने एउटा गाउँमा आएको छु र त्यो ठाउँमा चाहिँ मैले भर्खरै देखिराखेको छु यहाँ कुखुरा भाले, यहाँ भाले देखिरहनु भएको छ।
हाले।
यो प्योर लोकल कुखुरा चाहिँ यहाँ पाल्ने गर्नुभएको छ। उहाँको नाम रहेको छ, तपाईँ आफैले भनिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली।
हजुर
म चाहिँ लोकल कुखुरा पालेको लगभग दुई वर्ष जति भइसक्यो होइन।
हजुर
तपाईँले देख्नुभएको छ यता कुखुराहरू, यहाँ दुई तिन जातको कुखुरा छ।
हजुर हजुर
न्यु हेम्सायर, अस्ट्रलप र यो लोकल कुखुरा। लोकल भन्दा हाम्रो गाउँ घरतिर हुने लोकल जस्तै जस्तै हो यो।
हजुर हजुर
कोइलर पनि भन्छ काठमाडौँमा यो कुखुराहरू। यो कोइलर भन्छ यसलाई, कोइलर जस्तै लोकल हो तर।
हजुर
अनि यो पोथीहरू चाहिँ मैले अन्डा पार्नुको लागि राखेको हो। अब यिनीहरूले अन्डा पार्छ होइन।
हजुर
अनि यसको अन्डा पनि एकदमै राम्रो छ। यसको अन्डा 18 रुपियाँ छ होलसेलमा, एक पिस अन्डा 18 रुपियाँ पर्छ यो पोथीहरूको अन्डा।
हजुर
यो अन्डाको लागि हो मैले पालेको। कुखुरा चाहिँ कस्तो हुन्छ भने न्यु हेम्सायर भन्ने चाहिँ यो हो। यो चाहिँ न्यु हेम्सायर भन्ने हो।
हजुर
ए चुप, यो चाहिँ न्यु हेम्सायर भन्ने हो होइन।
हजुर
न्यु हेम्सायर चाहिँ कसरी चिनिन्छ भने यस्तो खुट्टा पहेँलो हुन्छ।
हजुर हजुर
यो कृषिबाट लिएको हो मैले। खुट्टा पहेँलो हुन्छ अनि यिनीहरूको सिउर ए चुप, अनि यिनीहरूको सिउर अलिक ठुलो हुन्छ, रातो मात्र हुन्छ सबै न्यु हेम्सायर चाहिँ।
हजुर
भाले हो न्यु हेम्सायरको भाले। यो लोकल एकै ठाउँमा पालेको छ। यो पालेको यो चाहिँ लगभग 3 महिना 4 महिना भयो कुखुराहरू।
हजुर
पोथीहरूले अन्डा यो मैले समाएको अहिलेको त्यो न्यु हेम्सायर चाहिँ 4 महिनाको भयो। अनि यो यिनीहरू चाहिँ 5 महिना भइसक्यो।
हजुर यिनीहरू है।
एकै ठाउँमा म पाल्छु स्टेप स्टेप गरेर। सानो उता पर हुन्छ, उता देखाइदिनु होला, त्यो सानो हो। अनि त्यसपछि यो बिचको चाहिँ अलिक बिरामीहरू ठुङ्यो भने यताउता ठुङ्दाखेरि जुध्नेहरू अनि अलिक सानो कमजोरीहरूलाई यता राखिन्छ। अनि यिनीहरू चाहिँ मैले पोथी छुट्याएको हो। यो पोथी छुट्याएको ठाउँमा भालेहरू पनि आएर बसेको छ उताबाट।
हजुर
अनि यो त सबभन्दा पर यतातिर छिर्नु होला भित्र।
हजुर। अब तपाईँले यहाँ हामी भालो यहाँ भालेहरू पुरै देखिराखेका छौँ।
हजुर,
यसमा कतिवटा लगभग कतिवटा जति भालेहरू राख्नु भएको छ?
यहाँ मेरो भाले भन्दा पनि लोकल कुखुरा पुरा कुखुरा चाहिँ यहाँ मेरो लगभग 700वटा हालेको थिएँ।
हजुर
अलिअलि बिक्री गरेर अब 500वटा जति होला यो भालेहरू।
हजुर
कुखुरा उता सबभन्दा उता सबभन्दा ठुलोहरू कोइलाको हो, त्यो चाहिँ 5 महिना भइसक्यो।
हजुर। यो कुन जातको भन्नुभयो?
त्यो कोइलर, काठमाडौँमा चाहिँ कोइलर भन्छ, गाउँघरको लोकलै हो, यो लोकल हो।
कोइलर। हजुर।
अनि यिनीहरू चाहिँ 4 महिना भयो, यिनीहरू 4 महिना भयो।
4 महिनाको कुखुरा। यो 4 महिनाको यो लोकल भाले कतिमा बेच्नुहुन्छ किलोको दरले?
हजुर, काठमाडौँमा एउटा दुइटा लाँदाखेरि 500 रुपियाँ केजी भाले, 450 पोथी।
हजुर
अनि होलसेलमा लाँदाखेरि 450, 450मा बिक्री गरिन्छ।
हजुर
अब यिनीहरू यो पोथीहरू छ, यो न्यु हेम्सायर भन्ने जात हो। यो न्यु हेम्सायरको जातको पोथी चाहिँ राम्रो हुन्छ, अन्डा यसले राम्रो पार्छ।
हजुर
वर्षको 210 230 दाना पार्छ एउटा एउटा पोथीले।
हजुर
अब यिनीहरूको म अन्डाको लागि राख्छु विशेष। यो भालेहरू चाहिँ मासुको लागि हो।
हजुर
माथि माथि हेर्नु होला, यसरी नै हो कुखुरा पाल्यो भने। 100 कुखुरा पाल्दाखेरि 35,000 लाग्छ लगानी।
हजुर।
100 कुखुरा पाल्दा 35,000 लाग्छ। अनि त्यसको सबै कुरो कटाएर 30,000देखि 40,000 नाफा निकाल्न सकिन्छ 100 कुखुरा बराबर
100 कुखुरा बराबर 5 महिनामा।
5 महिनामा। 5 महिनामा। त्यही भएर स्टेप स्टेप पाल्नुपर्छ। यो मेरो 200को कुखुराको लट हो। यो 200को कुखुरा अब मेरो बिक्री हुनु आँटिसक्यो।
हजुर
यो सिद्धिएपछि म यो कुखुरा बिक्री गर्छु, अनि यो कुखुरा सिद्धिएपछि उता परतिरको बिक्री गर्छु।
हजुर
अनि स्टेप स्टेप हरेक महिना मेरो कुखुरा रहिरहन्छ खोरमा।
हजुर
हरेक महिना स्टेप स्टेपले पाऱ्यो भने राम्रो हुन्छ। यही तरिकाले पाल्नु होला तपाईँहरू होइन।
हजुर।
अब तपाईँहरूलाई पनि पाल्ने रहर छ भने, चल्लाहरू आवश्यकता छ भने मसँग सम्पर्क गर्दा हुन्छ। म अनि मेरो नम्बर 9860874054 हो होइन।
सम्पर्क नम्बर पनि अहिले भनिहाल्नु भयो भने राम्रो हुन्छ कि। हजुर। ठाउँ पनि बताइदिनुहोस्।
98 7 हजुर 9860874054 हो मेरो नम्बर एनटिसीको। अनि ठाउँ चाहिँ ललितपुरको यो हरिसिद्धि भन्ने ठाउँ हो। यो हरिसिद्धिको एरिया हात्तीवनभन्दा अलिकति माथितिर।
हजुर। हजुर।
मलाई तपाईँहरू जति चल्ला मागे पनि म उपलब्ध गर्न सक्छु। तपाईँहरूलाई फोन गर्नुहोला, नजानेको आइडियाहरू फोन गरेर पनि म बताइरहन्छु तपाईँहरूलाई। त्यस्तो समय भएको बेलामा फुर्सदमा फोन गर्नुहोला। फोन गर्ने बेलामा मैले तपाईँहरूले नजानेको कुराहरू म बताइरहेको हुन्छु। मेरो लगभग 2-2.5 वर्षको अनुभव छ कुखुरा सम्बन्धीको, आइडियाहरू छ अलिअलि गरेको होइन, त्यो आइडियाहरू म सेयर गर्छु। चल्लाहरू लोकल कुखुराको चल्ला काठमाडौँमा उपलब्ध हुन्छ। काठमाडौँबाट हामी नेपालको 75 जिल्लामा वितरण गर्छौँ।
हजुर।
तपाईँहरू जुन जिल्लामा हुनुहुन्छ त्यसको लागि टेन्सन नलिनु, म त टाढो छु। चल्ला पाल्ने त मन छ तर चल्ला छैन भन्ने त्यस्तो टेन्सन लाग्छ भने हामीसँग सम्पर्क गर्नुहोस्। चल्ला कति चाहिन्छ जति पनि हामी उपलब्ध गराइदिन्छौँ। त्यही तरिकाले कुखुराहरू पाल्ने हो। यसरी नै गाह्रो छैन। यो लोकल कुखुरा पाल्नु भनेको रिस्क छैन एउटा कुरा।